Welcome to you all in this video. यो भिडियो फिजिक्सको रिलेटेड रहेको छ, क्लास 12 फिजिक्स। बोर्ड इक्जाम आउन अब धेरै टाइम बाँकी छैन र पहिला जस्तै पढ्नुभयो, हावातालमा पढ्नुभयो भने केही पनि हुन सक्दैन। आजको भिडियो अरू भिडियोभन्दा एकदमै डिफ्रेन्ट हुनेवाला छ। यो भिडियो एकदमै कम्प्लिटली एउटा एउटा कुरा सुनेर लास्टसम्म हेर्नुहोला। यो भिडियो कम्प्लिटली हेरिसकेपछि केही पढ्नु भएको छैन भने पनि, भर्खरै स्टार्ट गर्न थाल्नु भएको छ भने पनि, अथवा पहिल्यैदेखि पनि पढ्नु भएको छ भने अब कसरी पढ्ने, के पढ्ने, कतिको पढ्ने, कुन कुन कुरा पढ्ने, कुन कुन कुरा नेग्लेक्ट गर्ने, सब कुरा आफै डिसाइड गर्न सक्नुहुन्छ। जुन क्वेसन फर्म्याट हुन्छ नि, यस्तो माइक्रो लेभलमा हेर्छौँ कि हामीले के कसरी तयारी गर्ने, प्लान तपाईँ आफै बनाउन सक्नुहुन्छ। यसको सँगसँगै कुन च्याप्टरबाट कुन क्वेसन अथवा कुन टपिक धेरै इम्पोर्टेन्ट छ त्यसको बारेमा पनि कुरा गर्छु। र अर्को कुरा, यो भिडियो तपाईँ कम्प्लिटली अन्तिम समय हेर्नुभयो भने तपाईँले क्वेसन, फिजिक्सको क्वेसन लिक भएको जस्तो पनि लाग्न सक्छ। सुरुमा त स्पेसिफिकेसन ग्रिडकै कुरा गर्नुपर्ने हुन्छ, त्यो थाहा भएन भने अरू केही पनि कुरा जति पढे नि होइन राम्रो मार्क्स आउँदैन कि, त्यो थाहा भएन भने। ऱ्यान्डमली यताउति पढ्नुभयो भने कहिले पनि सोचेको जस्तो मार्क्स आउँदैन। सबलाई थाहा छ फिजिक्समा कतिवटा युनिट छ? 5वटा। Mechanics, heat and thermodynamics, wave and optics, electricity and magnetism, modern physics. मेकानिक्सबाट 13 मार्क्सको क्वेसन, हिट एन्ड थर्मोबाट 7 मार्क्स, वेभ एन्ड अप्टिक्सबाट 15 मार्क्स, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 21 मार्क्स, मोडर्न फिजिक्सबाट 19 मार्क्स। र यो भिडियोपछि यो पनि तपाईँलाई थाहा हुन्छ लङ क्वेसन कहाँबाट कतिवटा आउँछ, सर्ट क्वेसन कुन युनिटबाट कतिवटा आउँछ र एमसिक्यू पनि कुनबाट कतिवटा आउँछ त्यो पनि थाहा हुन्छ, र कुनमा अप्सन हुन्छ कुनमा अप्सन हुँदैन त्यो पनि भन्छु। सबलाई के थाहा छ भन्दाखेरि एमसिक्यू 11वटा हुन्छ, एउटाको 1 मार्क्स यानि कि 11 मार्क्स भयो। सर्ट क्वेसन कतिवटा हुन्छ त? 8वटा हुन्छ, एउटाको 5 मार्क्स, 40 मार्क्स भयो। लङ क्वेसन कतिवटा हुन्छ? 3टा हुन्छ, एउटाको 8 marks. Long question short question भने पनि तपाईँको इक्जाममा एउटा क्वेसन हुन्छ नि 3 मार्क्सभन्दा बढीको सोध्दैन कि। यो 8 मार्क्स सोच्नु, 8 मार्क्स हेर्दाखेरि यस्तो लाग्छ नि एउटै क्वेसन 8 मार्क्सको हुन्छ, तर त्यस्तो हुँदैन है। एउटै क्वेसन हुन्छ तर एउटै क्वेसनमा 4-5वटा क्वेसन जोडेर सोधेको हुन्छ र म्याक्सिमम् एउटा क्वेसनको मार्क्स 3 नै हुन्छ कि, 3 देखि 4 सम्म, त्योभन्दा बढी हुँदै हुँदैन। भनेपछि तपाईँ के बुझ्नु भन्दाखेरि सर्ट क्वेसन लङ क्वेसन भने नि तपाईँको इक्जाममा आउने भनेको सबै भेरी सर्ट क्वेसन जस्तै हुन्छ कि। म्याक्सिमम् सोध्यो भने 3 मार्क्सको मात्र सोध्छ, एउटा क्वेसन 3 मार्क्सको, त्योभन्दा बढीको सोध्दैन, कि त 1 मार्क्स कि त 2 मार्क्स। भनेपछि सबैले तपाईँ भेरी सर्ट क्वेसनको रूपमा हेर्न सक्नुहुन्छ। यसको बेनिफिट पनि छ, हार्मफुल इफेक्ट पनि छ। बेनिफिट कसरी त? क्वेसनको जोडेर सोध्या हुन्छ नि त, एभ्री क्वेसनको यसको 1 मार्क्स यसको 2 मार्क्स भनेर भने हुन्छ नि त क्वेसनमा। यानि कि तपाईँले एउटा त्यसमा जोडेको एउटा क्वेसन आइरहेको छैन भने अर्को त कुनै आइरहेको हुन्छ नि, त्यो गर्नुभयो भने त्यसको मार्क्स आउँछ, अर्को आइरहेको छ भने त्यो गर्नुभयो भने त्यसको मार्क्स आउँछ। नआउने छोड्न सक्नुहुन्छ र आउने गर्नुभयो भने पनि मार्क्स आउँछ। तर पहिला क्वेसन कस्तो हुन्थ्यो भन्दाखेरि एउटै क्वेसन 5 मार्क्स 4 मार्क्सको हुन्थ्यो कि, आइरहेछ भने आयो, आइरहेको छैन भने गयो, सक्यो, त्यो हुन्थ्यो। तर त्यसमा त डेरिभेसन, जस्तै डेरिभेसनै सोध्यो भने अहिलेको क्वेसनमा डाइरेक्ट डेरिभेसनै पुरै गर भनेर सोध्दैन कि, त्यहाँभित्रबाट कुरा निकाली निकाली सोध्छ, यानि कि तपाईँले डिटेलमा बुझेर पढ्नुपर्ने भयो। पहिला त डाइरेक्ट डेरिभेसन याद गरेर गयो, त्यही पुरै डेरिभेसन गरेर आइयो, ठ्याक्कै मार्क्स आउँथ्यो। तर अहिले त्यस्तो हुँदैन, त्यहाँबाट भित्रबाट क्वेसन निकालेर सोधेको हुन्छ। भनेपछि तपाईँलाई बुझेर पढ्नु पर्यो, यति कुरा याद राखिराख्नु। सुरुमा लङ क्वेसनकै बारेमा कुरा गरौँ। लङ क्वेसन भने नि मैले भने नि हालेँ कस्तो हुन्छ क्वेसन भनेर। क्वेसन जोडी जोडी सोधेको हुन्छ। कतिवटा आउँछ त लङ क्वेसन? 3वटा, एउटाको 8 मार्क्स। अब यो 3वटा लङ क्वेसन कहाँ कहाँबाट आउँछ त? एउटाकै 8 मार्क्स छ भनेपछि हिट एन्ड थर्मोबाट त आउनै भएन कि। 7 मार्क्स भनेपछि 7 मार्क्स मात्र क्वेसन सोध्न मिल्छ कि यहाँबाट कहिले पनि लङ क्वेसन आउँदैन भनेर याद गर्नु। हिट एन्ड थर्मोबाट कहिले पनि लङ क्वेसन सोध्दैन, सोध्यो भने। र अर्को मेकानिक्सबाट पनि सोध्ने चान्स एकदमै कम छ है, मेकानिक्सबाट पनि सोध्ने चान्स एकदमै कम छ। लङ क्वेसन सोध्यो भने यही तलको तिनवटा wave and optics, electricity and magnetism र मोडर्न फिजिक्स, यही तिनवटाबाट सोध्छ। अरूको यो दुईटाबाट चाहिँ लङ क्वेसन सोध्दैन। र जुन तिनवटा लङ क्वेसन सोध्दा हुन्छ नि, तिनवटा लङ क्वेसनमा दुईवटा लङ क्वेसनमा अप्सन हुन्छ र एउटा लङ क्वेसनमा अप्सन हुँदैन। बुझ्नुभयो? दुईवटा क्वेसनमा अप्सन हुन्छ र एउटामा अप्सन हुँदैन है, एउटामा अप्सन हुँदैन। र अर्को कुरा हिट एन्ड थर्मोडाइनामिक्स र मेकानिक्सबाट लङ क्वेसन आउँदैन, आयो भने त्यही तलको त्यो wave and optics, electricity and magnetism र मोडर्न फिजिक्स, यो तिनवटाबाट आउन सक्छ कि भन्ने आउँछ। अब कुनमा अप्सन हुन्छ कुनमा अप्सन हुँदैन, दुईटामा अप्सन हुन्छ एउटामा अप्सन हुँदैन। मोडर्न फिजिक्स छ, म्याक्सिममलाई सजिलो लाग्छ नि त, यसमा अप्सन हुँदैन है, यसमा अप्सन हुँदैन, यसमा अप्सन हुँदैन, यसलाई इम्पोर्टेन्ट गरेर टिक लाउनु, यानि कि मोडर्न फिजिक्स सबभन्दा धेरै इम्पोर्टेन्टमा लिन सक्नुहुन्छ, यसमा अप्सन हुँदैन, आयो भने आयो नत्र तपाईँको मार्क्स गयो, यसमा कुनै पनि अप्सन हुँदैन, जुन क्वेसन छ त्यही गर्नुपर्ने हुन्छ। तर यो जुन दुईवटा छ, दुईवटा लङ क्वेसन वेभ एन्ड अप्टिक्सबाट र इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट, यसमा नि अप्सन हुन्छ, यसमा नि अप्सन हुन्छ, यो अलि छानेर गर्न मिल्ने भयो। दुईवटा दुईवटा क्वेसन हुन्छ कि त्यसबाट एउटा गर्नुपर्ने हुन्छ। लङ क्वेसनको फर्मेट थाहा भयो। अब सर्ट क्वेसन कहाँबाट आउँछ त? सर्ट क्वेसन कुन युनिटबाट कतिवटा आउँछ त? सर्ट क्वेसन कतिवटा छ टोटल? 8वटा। यहीँबाट थाहा हुन्छ कि अब लङ क्वेसन कुन कुनबाट आयो त? मोडर्न फिजिक्सबाट एउटा 8 मार्क्सको आयो, यसबाट एउटा 8 मार्क्सको, यसबाट एउटा 8 मार्क्सको, यो दुईवटाबाट लङ क्वेसन आएको छैन। यानि कि एउटा लङ क्वेसन 5 मार्क्सको हो कि होइन, यानि कि मेकानिक्सबाट दुईवटा राख्यो भने 10 मार्क्स गयो नि त, दुईवटा सर्ट क्वेसन सोध्छ यहाँबाट दुईवटा। हिट एन्ड थर्मोबाट 7 मार्क्सको छ, एउटा सर्ट क्वेसन सोध्न मिल्यो, दुईवटा सोध्यो भने त फेरि 10 मार्क्स हुन्छ नि त, त्यही भएर 5 मार्क्सको एउटा सर्ट क्वेसन सोध्न मिल्यो, दुईवटा बाँकी भयो नि त, दुई मार्क्स बाँकी भयो, यानि कि त्यो दुईवटा एमसिक्यू राख्छ कि। यसमा बाँकी कति थियो? 3वटा, यानि कि तिनवटा एमसिक्यू राख्ने भयो, दुईवटा सर्ट क्वेसन तिनवटा एमसिक्यू, यसबाट एउटा सर्ट क्वेसन दुईवटा एमसिक्यू, यसबाट एउटा लङ क्वेसन आएको थियो भनेपछि 8 मार्क्स गयो, बाँकी 7 मार्क्स छ, 7 मार्क्समा एउटा सर्ट क्वेसन राख्न मिल्यो, 5 मार्क्स गयो कि गएन? 5 मार्क्स गयो, 2 मार्क्स बाँकी भयो, दुईवटा एमसिक्यू राख्छ। अब इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 8 मार्क्सको लङ क्वेसन एउटा गयो, दुईवटा सर्ट क्वेसन राख्न मिल्यो, 5 5 10 गरेर 10 र 8 18 भयो, तिनवटा बाँकी भयो, 3 मार्क्सको क्वेसन, तिनवटा एमसिक्यू राख्ने भयो। मोडर्न फिजिक्समा एउटा लङ क्वेसन छ 8 मार्क्सको, यानि कि यसमा पनि दुईवटा सर्ट क्वेसन राख्न मिल्यो, 5 5 10 दुईवटा मिल्यो, 10 र 8 18, 1 बाँकी भयो, एउटा एमसिक्यू सोध्छ। त्यही कुराहरू यहाँ लेखिदिएको छु मैले। कतिवटा आउने भयो त? मेकानिक्सबाट दुईवटा सर्ट क्वेसन, हिट एन्ड थर्मोडाइनामिक्सबाट एउटा सर्ट क्वेसन, वेभ एन्ड अप्टिक्सबाट पनि एउटा, मोडर्न फिजिक्सबाट पनि दुईवटा, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट पनि दुईवटा, यानि कि मेकानिक्स, मोडर्न फिजिक्स र इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, यो तिनवटाबाट दुई दुईवटा सर्ट क्वेसन सोध्ने भयो र यो दुईवटाबाट चाहिँ एउटा सर्ट क्वेसन। अब एमसिक्यू मिलेको मिलेन आफै कति कतिवटा आउँछ भनेर आइडिया भयो नि त, कति कतिवटा त मेकानिक्सबाट तिनवटा आउने भयो, मेकानिक्सबाट तिनवटा, हिट एन्ड थर्मोबाट दुईवटा, वेभ एन्ड अप्टिक्सबाट पनि दुईवटा, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट तिनवटा, मोडर्न फिजिक्सबाट एउटा मात्र एमसिक्यू आउँछ। ल यति एउटा आइडिया भयो नि त, अब कुन कहाँबाट कति पढ्ने भनेर थाहा भयो नि त, यो फर्मेट थाहा भएपछि। यदि तपाईँ बोर्ड इक्जाम दिन जाँदै हुनुहुन्छ भने यति कुरा चाहिँ थाहा हुनुपर्छ है, कहाँबाट कति मार्क्सको क्वेसन आउँछ, त्यही अनुसार तपाईँ टाइम पनि मिलाउन सक्नुहुन्छ। अब यो युनिटहरूबाट कुन धेरै इम्पोर्टेन्ट छ त? मैले यहाँ सबै लेखेको छैन, तर एकदम धेरै हुन्छ नि, धेरै क्वेसन सोधिराख्ने कि अहिलेसम्म पास्ट क्वेसन जति पनि यही च्याप्टरबाट यही टपिकहरूबाट आएको छ। सबै नभ्याए नि यति चाहिँ भ्याउनु पर्ने हुन्छ कि, यति भ्याउनु भयो भने तपाईँको मार्क्स एकदम धेरै बढी आउँछ है, एकदम धेरै राम्रो आउँछ। म टपिक भनिदिन्छु, त्यो टपिक डिटेलमा पढ्नु पऱ्यो कि मैले डाइरेक्ट क्वेसन भन्यो भने त्यो कहिले पनि त्यही क्वेसन आउँदैन कि कहिले नि, त्यसमा जोडेर आउँछ क्वेसन। जोडेर आउने बित्तिकै त्यहाँबाट केही न केही हल्का कन्फ्युजिङ खालको निकालेर सोधिरहेको हुन्छ कि, त्यही भएर तपाईँ डिटेल अलिक कन्सेप्ट लिएर पढ्नुभयो भने क्वेसन जसरी घुमाएर सोधे पनि गर्न सक्नुहुन्छ। र यदि तपाईँको नोट पनि छैन अथवा सरले दिनुभएको नोट तपाईँ राम्ररी बुझ्नु भएको छैन भने, केही सोर्सेसहरू छैन र टाइम पनि कम लागिरहेछ भने, फिजिक्सको कम्प्लिट नोट छ मसँग, ह्यान्ड रिटन नोट छ, यस्तो फर्ममा ह्यान्ड रिटन नोट्सहरू छ।
जसले तपाईँको टाइम पनि सेभ गर्ने भयो। डाइरेक्ट उता इम्पोर्टेन्ट क्वेसन हेर्ने र यता आएर त्यसको सोल्युसन हेर्दै पढ्ने। डिटेल छ यसमा। फिजिक्सको कम्प्लिट नोट जम्मा RS 300 मा पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू यहाँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा फेसबुक पेजको म लिङ्क राखिदिन्छु, त्यहाँबाट पनि डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। अब कुन कुन टपिकहरू इम्पोर्टेन्ट छ त, कुन कुन टपिकलाई धेरै डिटेलमा पढ्ने छ। सुरुमा मोडर्न फिजिक्सको कुरा गरौँ। मिलिकेन्स वेल्ड्रप एक्सपेरिमेन्ट एकदम धेरै इम्पोर्टेन्ट, जान्ने पर्यो यो। अर्को इलेक्ट्रोनको मोसन इलेक्ट्रिक फिल्डमा कस्तो हुन्छ, म्याग्नेटिक फिल्डमा कस्तो हुन्छ, यो दुइटैमा यानि कि क्रस फिल्डमा कस्तो हुन्छ, डेरिभेसन नजाने नि तिनीहरूको पाथ चाहिँ कस्तो फलो गर्छ त्यो चाहिँ थाहा हुनुपर्छ। एमसिक्यूको लागि एकदम धेरै इम्पोर्टेन्ट छ। एउटा मात्र एमसिक्यू भनेको छ नि त मोडर्न फिजिक्सबाट, त्यसको यहाँबाट पनि सोध्न सक्छ है त्यो। यता एमसिक्यूमा नसोधे पनि यता पनि 1 मार्क्सको सोधिरहेको हुन्छ नि, त्यसमा पनि सोध्न सक्छ। अर्को भनेको थोम्सन एक्सपेरिमेन्ट, यो पनि इम्पोर्टेन्ट छ। त्यसपछि डिफाइन फोटो इलेक्ट्रिक इफेक्ट 1 मार्क्समा, र फोटो इलेक्ट्रिक इफेक्टको जुन यो आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन छ नि, यो पनि एकदम धेरै इम्पोर्टेन्ट छ है, एकदम धेरै इम्पोर्टेन्ट छ यो भिभिआई भन्छु म, आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसन। अर्को स्टपिङ पोटेन्सियल भनेको के हो, कसरी जेनेरेट हुन्छ, यसको फर्मुला न्युमेरिकलहरू पनि सोधिरहेको हुन्छ। अर्को PN junction diode, full wave rectifier, यो दुईटा, र लजिक गेट एकदम इम्पोर्टेन्ट है। लजिक गेट पाँचवटा छ, अर, एन्ड, not र न्यान्ड र अर्को नर, यसको सिम्बल र ट्रुथ टेबल एकदम धेरै इम्पोर्टेन्ट छ। अर्को सबभन्दा धेरै इम्पोर्टेन्ट भनेको हाइड्रोजन एटमको बोर्स थ्योरी। बोर्सले हाइड्रोजन एटमको बारेमा के के भनेको थियो, त्यसको डेरिभेसनहरू पनि है, भेलोसिटी कति हुन्थ्यो, रेडियस कति हुन्थ्यो एन्थ अर्बिटमा, एन्थ अर्बिटको रेडियस, अर्को एन्थ अर्बिटमा एनर्जी कति भइरहेको थियो, त्यो पनि एकदम धेरै इम्पोर्टेन्ट छ, डेरिभेसन नै गर्नु होला। अर्को स्पेक्ट्रल सिरिज, लाइमेन, बाल्मेर, पासेन सिरिजहरू एकदम धेरै इम्पोर्टेन्ट छ है त्यो पनि। तिनीहरूमा वेभलेन्थ कति हुन्छ, वेभलेन्थको फर्मुला, लाइमेन भनेको कहाँबाट कहाँसम्म जाने हो त्यो वाला भयो। अर्को थ्योरी, थ्योरीहरू त जहाँ पनि इम्पोर्टेन्ट नै हुन्छ है। ल र थ्योरीहरू त फिजिक्समा एउटा पनि नछोड्ने, फिजिक्समा मात्र होइन केमिस्ट्रीमा पनि एउटा पनि नछोडिकन जानु होला। तिनीहरूको मात्र स्टेटमेन्ट मात्र याद गर्नुभयो भने पनि आइ नै रहेको हुन्छ कि, 3-4वटा क्वेसन लको बारेमा मात्र आइ नै रहेको हुन्छ। अर्को ब्र्याक्स ल, यसको डेरिभेसन पनि। अर्को भनेको अल्फा पार्टिकल, बिटा पार्टिकल र गामा पार्टिकलमा डिफ्रेन्स के छ, कम्पेयर गर्दै पढ्नुभयो भने एकदम धेरै फास्ट कम्प्लिट हुन्छ। अर्को रेडियोएक्टिभ डिसइन्टिग्रेसनको लहरू, हाफ लाइफ निकाल्ने कसरी निकाल्ने होइन, तिनीहरू पनि हाफ लाइफ मिन लाइफहरू पनि निकालेर ल पनि लेख्नु अनि त्यससँगै डेरिभेसन पनि गर्नु। अर्को यो दुईवटा रिसेन्ट ट्रेन्ड इन कस्मोलोजीतिरबाट छ, यिनीहरूको बारेमा पढ्न सक्नुहुन्छ। अर्को कन्सेप्चुअल क्वेसनमा यो त भइ नै हाल्यो, यो त प्रोडक्सनमा यो पनि सोध्न सक्छ। अर्को कन्सेप्चुअल क्वेसनमा यो फरवर्ड र रिभर्स बाइसिङ गर्दाखेरि सेमी कन्डक्टर डायोडमा फरवर्ड र रिभर्स बाइसिङ गर्दाखेरि के कस्तो डिफ्रेन्स, कस्तो कस्तो क्यारेक्टर, ग्राफहरू है, ग्राफ नै छ त्यसमा, ग्राफहरूको बारेमा पढ्नु होला। मोडर्न फिजिक्सबाट यति भयो। अब इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट किर्चफ्स ल, ल आउने बित्तिकै इम्पोर्टेन्ट भयो क्या त्यो किर्चफ्स ल। वेट स्टोन ब्रिजको ब्यालेन्स कन्डिसन प्रुभ गर्ने किर्चफ्स लको युज गरेर, त्यो पनि एकदम धेरै इम्पोर्टेन्ट छ। अर्को मिटर ब्रिज भयो, तर यो मिटर ब्रिज भन्दा पनि पोटेन्सियोमिटर है, पोटेन्सियोमिटर एकदम धेरै इम्पोर्टेन्ट छ। पोटेन्सियोमिटर त्यसको कन्स्ट्रक्सन भयो र अर्को एप्लिकेसन, एप्लिकेसन पनि एकदम धेरै इम्पोर्टेन्ट छ। अर्को डेफिनेसनमा सुपर कन्डक्टर भनेको कस्तो हो, पर्फेक्ट कन्डक्टर भनेको कस्तो हो, त्यो पनि पढ्नु होला। अर्को एकदम इम्पोर्टेन्ट है, ग्याल्भ्यानोमिटरलाई भोल्टमिटर र एमिटरमा कसरी कन्भर्ट गर्न सकिन्छ, एकदम धेरै इम्पोर्टेन्ट छ। र अर्को ल आउने बित्तिकै त मैले इम्पोर्टेन्ट भइ नै हालेँ, Joule's law of heating, numerical पनि सोधिरहेको हुन्छ यहाँबाट। इफेक्टहरू यो पनि धेरै इम्पोर्टेन्ट छ। सिबेक इफेक्ट, पेल्टर इफेक्ट भनेको के कस्तो इफेक्टहरू हो, कस्तो त्यसमा कस्तो फेनोमिननहरू हुन्छ त्यो पढ्नु पऱ्यो। अर्को इम्पोर्टेन्ट भनेको बायोट एन्ड साभाट ल, यसको ल भन्ने बित्तिकै इम्पोर्टेन्ट भइ नै हाल्यो। ल र त्यसको एप्लिकेसन म्याग्नेटिक फिल्ड निकाल्नको लागि कसरी कसरी अप्लाई गरिन्छ, एप्लिकेसन कसरी गरिन्छ त्यसको बारेमा। अर्को एम्पियर्स ल, ल आउने बित्तिकै इम्पोर्टेन्ट भयो क्या त्यो एम्पियर्स ल भयो र यसको पनि एप्लिकेसनहरू, यसको एप्लिकेसन एम्पियर्स ल र यसको एप्लिकेसन। अर्को मुभिङ चार्जमा म्याग्नेटिक फिल्डको कारणले गर्दा कति फोर्स लाग्छ त्यो वाला।
र योभन्दा पनि इम्पोर्टेन्ट यो छ है, दुईवटा प्यारलल कन्डक्टर्समा यदि तिनीहरूले करेन्ट क्यारी गरिरहेछ भने कति फोर्स डेभलप हुन्छ तिनीहरूको बिचमा, न्युमेरिकल पनि सोधिरहेको हुन्छ यहाँबाट, त्यो पढ्नु होला। अर्को हल इफेक्ट, पर्मिएबिलिटी, सस्पेक्टिबिलिटी र हिस्टेरिसिस, यिनीहरूको डेफिनेसन र फर्मुलाहरू, यो पर्मिएबिलिटी, ससेप्टिबिलिटी र हिस्टेरिसिसको एकदम धेरै इम्पोर्टेन्ट छ। र अर्को सबभन्दा इम्पोर्टेन्ट भनेको डायाम्याग्नेटिक, प्याराम्याग्नेटिक र फेरोम्याग्नेटिक मेटेरियल्समा के डिफ्रेन्स छ, कस्तो हो यिनीहरू भनेको, यिनीहरूमा पर्मिएबिलिटी, ससेप्टिबिलिटीको भ्यालु कति हुन्छ, डिफ्रेन्समा त्यस्तो गरेर लेख्नु होला, एकदम धेरै इम्पोर्टेन्ट छ है। लहरू आउने बित्तिकै इम्पोर्टेन्ट भइ नै हाल्यो, फराडेज ल, लेन्ज ल। र अर्को सेल्फ इन्डक्टेन्स र म्युचुअल इन्डक्टेन्स, यहाँबाट न्युमेरिकल पनि सोधिरहेको हुन्छ, डेफिनेसनहरू पनि सोधिरहेको हुन्छ है यिनीहरूको, एकदम धेरै इम्पोर्टेन्ट छ। र इन्स्ट्रुमेन्टमा ट्रान्सफर्मर है, एसी जेनेरेटरभन्दा पनि ट्रान्सफर्मर एकदम धेरै इम्पोर्टेन्ट छ, यहाँबाट न्युमेरिकल पनि सोध्छ है। अर्को इन्डक्टरमा कति एनर्जी स्टोर हुन्छ यो वाला। र अर्को सबै पढ्नुपर्ने है यो वाला, यो जुन छ नि अल्टरनेटिङ करेन्ट, कुन इम्पोर्टेन्ट कुन कम इम्पोर्टेन्ट म यसबाट भन्नै मिल्दैन, यो सब इम्पोर्टेन्ट छ, सानो पनि छ यो च्याप्टर, सानो पनि छ, एउटा बुझ्नुभयो भने सब एकछिनमै बुझ्नुहुन्छ। त्यही भएर यो च्याप्टर चाहिँ कम्प्लिटली पढ्नु होला है, कम्प्लिटली पढ्नु होला। मेकानिक्सको पनि फ्लुइड स्ट्याटिक्स भन्ने च्याप्टर छ, त्यो पनि यस्तै छ कि कुन इम्पोर्टेन्ट कुन कम इम्पोर्टेन्ट भन्नै मिल्दैन, त्यसमा पनि सबै पढ्नुपर्ने हुन्छ। यो दुईवटा अल्टरनेटिङ करेन्ट र मेकानिक्सको फ्लुइड स्ट्याटिक, यो दुईवटा च्याप्टरलाई कम्प्लिटली पढ्नुपर्ने हुन्छ। यसमा जति पनि टाइम दिन सक्नुहुन्छ, जति धेरै दिनुभयो त्यति धेरै कन्सेप्ट बुझ्नुहुन्छ, त्यति धेरै नै मार्क्सको क्वेसनहरू होइन सोल्भ गर्न सक्नुहुन्छ। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट यति भयो। अर्को छ wave and optics. Wave and अप्टिक्समा पनि पढ्नुपर्ने कुरा धेरै छ है, तर यति सबै पढ्नु भ्याउनु भएन भने पनि यति चाहिँ पढ्न नबिर्सनु होला। एउटा स्टेसनरी वेभ भनेको कस्तो हो, यिनीहरूको इक्वेसनहरू पनि छ, त्यो पनि पढ्नु होला। अर्को ग्यासमा साउन्डको भेलोसिटी कस्तो हुन्छ, इक्वेसन र यसको ल्याप्लेस करेक्सन, त्यो करेक्ट हुँदैन नि त ग्यासमा, त्यो अर्कै अर्कै के के भनेर निकालेको हुन्छ, त्यो ठ्याक्कै भ्यालु आउँदैन कि 332 वाला। ल्याप्लेसले त्यसलाई करेक्ट गरेको छ, कसरी करेक्ट गरेको छ, यसको पनि डेरिभेसन र यसको पनि डेरिभेसन एकदम धेरै इम्पोर्टेन्ट छ। यो ल्याप्लेस करेक्सन एकदम धेरै इम्पोर्टेन्ट छ। अर्को भनेको यो पनि धेरै इम्पोर्टेन्ट छ, यो effect of temperature, pressure, humidity on velocity of sound. अर्को इम्पोर्टेन्ट भनेको ओपन र क्लोज अर्गन पाइपमा हार्मोनिक्स र overtone, first overtone second overtone हुन्थ्यो नि, फर्स्ट हार्मोनिक सेकेन्ड हार्मोनिक, हो तिनीहरूको बारेमा सजिलो छ है, एउटा बुझ्नुभयो भने सब बुझ्दै जानुहुन्छ एकछिनमै। यो पनि धेरै इम्पोर्टेन्ट छ। एउटा एन्ड करेक्सनको बारेमा पनि पढ्नु होला अलिकति। र अर्को भनेको ल आउने बित्तिकै इम्पोर्टेन्ट भइ नै हाल्यो, law of vibration of fixed string. र अर्को सबभन्दा इम्पोर्टेन्ट भनेको न्युमेरिकल सोध्न सक्ने खालको डप्लर्स इफेक्ट, एउटै फर्मुलाले सातवटै केस, जतिवटा केस छ पुरै एउटै फर्मुलाले बनिरहेको हुन्छ, यो भयो। अर्को इन्टरफियरेन्स, डिफ्र्याक्सन र पोलराइजेसनबाट पढ्नुपर्ने कुराहरू, हाइजेन्स प्रिन्सिपलको बारेमा पढ्नु होला, यसले रिफ्लेक्सन र रिफ्र्याक्सनमा कसरी हेल्प गरेको हुन्छ त्यो वाला। अर्को योङ्स डबल स्लिट एक्सपेरिमेन्ट, यो भयो। र डिफ्र्याक्सन भन्ने च्याप्टरबाट न्युमेरिकल सोध्ने चान्स एकदम धेरै बढी छ है, न्युमेरिकल फ्रम डिफ्र्याक्सन वाला जुन यो पनि यसबाट न्युमेरिकल सोध्ने चान्स एकदम धेरै बढी छ। अर्को ल आउने बित्तिकै इम्पोर्टेन्ट भइ नै हाल्यो, ब्रुस्टर ल। यति भयो वेभ एन्ड अप्टिक्सबाट। मेकानिक्समा जम्मा तिनवटा च्याप्टर छ, तिनवटा च्याप्टरको जुन थर्ड च्याप्टर छ फ्लुइड स्ट्याटिक, यो त सब पढ्नुपर्छ है, मैले सुरुमै भनि नै हालेँ, सब पढ्नुपर्छ। म्याग्नेटिजममै मैले भनेको थिएँ फ्लुइड स्ट्याटिक्स भन्ने च्याप्टर सब पढ्नुपर्छ। धेरै नै क्वेसन आइरहेको हुन्छ यहाँबाट, एमसिक्यू पनि आइरहेको हुन्छ धेरै, र सर्ट क्वेसन पनि आइरहेको हुन्छ, एउटा फिक्सै हुन्छ, एउटा 5 देखि 6 मार्क्सको त आउँछ नै कि यहाँबाट। त्यही भएर एउटै च्याप्टरबाट 5-6 मार्क्सको आइरहेछ भने त त्यसलाई त अलिक के डिटेल पढ्नु पऱ्यो नि त। यो फ्लुइड स्ट्याटिक एकदम धेरै इम्पोर्टेन्ट छ। अर्को धेरै इम्पोर्टेन्ट भनेको यो मोमेन्ट अफ इनर्सिया निकाल्ने युनिफर्म रडको एकदम धेरै इम्पोर्टेन्ट छ। अर्को भनेको यो वाला एमसिक्यूको लागि moment of inertia, radius of gyration, radius of gyration एमसिक्यूको लागि धेरै इम्पोर्टेन्ट छ र यो मोमेन्ट अफ इनर्सिया एकदम धेरै इम्पोर्टेन्ट छ। र अर्को कन्सेप्चुअल क्वेसनको लागि है एङ्गुलर मोमेन्टम, एङ्गुलर मोमेन्टम भनेको के हो होइन त्यो, र कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको इक्जाम्पलहरू एकदम धेरै इम्पोर्टेन्ट छ। अर्को सिम्पल पेन्डुलम, इन्स्ट्रुमेन्ट आउने बित्तिकै इम्पोर्टेन्ट भइ नै हाल्यो, सिम्पल पेन्डुलमको टाइम पिरियड निकाल्ने। अर्को डेफिनेसनमा सोध्ने खालको ड्याम्प्ड ओसिलेसन भनेको के हो, फोर्स्ड ओसिलेसन भनेको के हो, रेजोनेन्स कतिखेर हुन्छ, यो पनि एकदम इम्पोर्टेन्ट छ।
र अर्को भनेको सिम्पल हार्मोनिक मोसनको इक्वेसन पहिला निकाल्ने हैन, भेलोसिटी भयो, एक्सेलरेसन भयो, तिनीहरूको इक्वेसन निकालेर अनि सिम्पल हार्मोनिक मोसनमा पोटेन्सियल एनर्जी कति हुन्छ, काइनेटिक एनर्जी कति हुन्छ र टोटल एनर्जी कति, एनर्जी भनेको टोटल एनर्जी भन्ने बुझिन्छ, टोटल एनर्जी कति हुन्छ, एकदम धेरै इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ। र अर्को यो kinetic energy of rotation of rigid body, यो पनि इम्पोर्टेन्ट नै छ। यति भयो मेकानिक्सबाट, सजिलो छ मेकानिक्स पनि, अलि ध्यान दिनु पर्यो। अर्को छ हिट एन्ड थर्मोडाइनामिक्स, यसबाट जम्मा 7 मार्क्सको क्वेसन आउँछ, त्यही भएर यो च्याप्टरको धेरै प्रेसर लिइराख्नु पर्दैन। के के पढिदिनु भन्दाखेरि सुरुमा त यो फर्स्ट ल अफ थर्मोडाइनामिक्स र सेकेन्ड ल अफ थर्मोडाइनामिक्स, तिनीहरूको स्टेटमेन्ट र सेकेन्ड ल अफ थर्मोडाइनामिक्स किन आएको थियो, फर्स्ट लको केही लिमिटेसन भएर होला नि त, तिनीहरूको लिमिटेसन पढ्नु पऱ्यो, यो पढ्नु पऱ्यो सुरुमै हैन। अर्को डेफिनेसनमा सोध्न सक्छ एडियाब्याटिक, आइसोकोरिक, आइसोथर्मल, आइसोब्यारिक, यो चारवटा प्रोसेसको डेफिनेसन र के के यिनीहरूमा कन्सट्यान्ट हुन्छ त्यो पढ्नु पऱ्यो। अर्को इन्ट्रोपीको बारेमा अलिकति, र अर्को इम्पोर्टेन्ट भनेको न्युमेरिकलमा सोध्न सक्छ heat capacities of an ideal gas at constant pressure and volume. र अर्को यो चारवटा जुन साइकलहरू छ, heat engine, diesel engine, Carnot cycle र ओटो साइकल, यसको बारेमा पनि पढ्नु होला, सजिलो छ। र रेफ्रिजरेटरको वर्किङवाला यही साइकलमध्ये हुन्छ, त्यो चाहिँ पढ्नु पऱ्यो। यति पढ्नुभयो भने हिट एन्ड थर्मोडाइनामिक्स पनि भ्याइन्छ। अब यति सुनेपछि, यति हेरेपछि तपाईँलाई आइडिया भइसक्यो होला कसरी स्टार्ट गर्ने, कहाँबाट पढ्ने, के पढ्ने, के नपढ्ने, सब थाहा भइसक्यो होला। र नोट्सहरूको लागि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सबैको आफ्नो नोट हुँदैन नि त, र अहिले टाइम पनि धेरै छैन नि त, लेख्न बस्यो भने त लेख्या लेखै हुन्छ कि, त्यही भएर चाँडो भ्याउनको लागि तपाईँहरूले नोट पनि लिन सक्नुहुन्छ। राम्ररी पढ्नु होला। Thank you.